पोखरा भ्रमण वर्ष 2025-26 अन्तर्गत पर्यटकको बसाई लम्ब्याउने तथा नेचर, कल्चर र एडभेन्चरका माध्यमबाट पोखरा र आसपासका पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले पोखरा भ्रमण वर्ष समितिले म्याग्दीको बेनी कालीगण्डकी नदीमा एक दिने व्हाइट वाटर र्‍याफ्टिङ सञ्चालनको सम्भाव्यता अध्ययन गरेको छ। पोखराबाट करिब 1 घण्टाको दूरीमा रहेको बेनी, पर्वत, बागलुङ र म्याग्दी जिल्लालाई जोड्ने कालीगण्डकी नदीको किनारमा पहाड, धार्मिक स्थल, ऐतिहासिक सम्पदा र प्राकृतिक सुन्दरता एकसाथ पाइन्छ। पोखरा विश्वमै एडभेन्चर हब बन्ने क्षमता बोकेको सहर हो, तर सहरभित्रका गतिविधि मात्र पर्याप्त छैनन्। प्याराग्लाइडिङ, जिप फ्लायर र अल्ट्रालाइटसँगै 1 घण्टाको दूरीमा विश्वस्तरको व्हाइट वाटर र्‍याफ्टिङ थपिएमा पर्यटकलाई कम्तीमा 3 दिनसम्म रोक्न सकिने पर्यटन व्यवसायीको बुझाइ छ। सुरुवातमा एक दिने र्‍याफ्टिङ प्याकेजबाट आरम्भ गरेपछि र्‍याफ्टिङ, ट्रेक, क्याम्पिङ सहितको 2-3 दिने मल्टी डेस्टिनेसन टुर विकास गर्न सकिएमा यस क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा उल्लेखनीय योगदान पुग्ने भ्रमण वर्षका संयोजक गोपीबहादुर भट्टराई बताउँछन्।
नदी नाला भनेको अबको युग भनेको यो संरक्षण गर्ने, सम्वर्धन गर्ने र स्पोर्ट्स, यो नदी मार्फत स्पोर्ट्स टुरिज्म पनि डेभलप गर्ने, एडभेन्चरलाई चाहिँ राज्यले पनि सहयोग गर्नुपर्छ, स्थानीय सबैले हामीले सहयोग गर्नुपर्छ। र हामी प्राइभेट व्यवसाय साथीहरूको काम के हो भने सरकारसँग मिल्ने, सबै मिडियाहरूसँग मिल्ने, सबै स्थानीय सरकार समन्वयसँग मिल्ने, जनसमुदायसँग मिल्ने र पर्यटकहरूलाई चाहिँ सबैको पहुँचमा पुर्याउने, लो बजेटदेखि त हाई बजेटसम्म सबैले पर्यटनको अपनत्व मनाउनु पर्ने, चियादेखि त फाइभ स्टार होटलसँग व्यवसाय चल्नुपर्छ भन्ने मान्यताले हामीले काम गरिरहेका छौँ।
व्हाइट वाटर र्‍याफ्टिङको विकासले स्थानीय समुदायलाई प्रत्यक्ष रोजगारी, होटल व्यवसाय, यातायात, गाइड, क्याम्पिङ सेवा र स्थानीय उत्पादनको बजार विस्तार जस्ता अवसर बढाउने विश्वास लिएको छ। धार्मिक गन्तव्य कालीगण्डकीसँग जोडिएको साहसिक पर्यटन नयाँ ब्रान्ड बन्न सक्ने र यहाँ मध्यम प्रकारको साहसिक खेलकुद गन्तव्यको रूपमा विकास गर्न सकिने नेपाल र्‍याफ्टिङ एन्ड क्यानोनिङ सङ्घका अध्यक्ष वीरेन्द्र लामा बताउँछन्।
यो अहिले पछाडि देखिएको नदीको नाम कालीगण्डकी हो। यसको विशेषता भनेको हजुरको पहिलाको जमानादेखि नै विश्वभरिबाट मान्छे कालीगण्डकी राफ्टिङ भनेर आउँथ्यो। त्यो बेलामा 4 नाइट 5 डेजको हुन्थ्यो भने अहिले चाहिँ 3 दिनमा झरेको छ जो कालीगण्डकी ड्यामले गर्दाखेरि। अहिले चाहिँ हामीले यो पर्यटन प्रवर्धनको लागि गरेको कार्यक्रम चाहिँ 1 डेको मात्रै। यो चाहिँ अलि अप्पर कालीगण्डकी भन्छ यसलाई। यसमा चाहिँ अब हजुरको जम्मा 3 घन्टाको हुन्थ्यो, तर आज हामीले 1.5 घन्टा गऱ्यौँ।
र्‍याफ्टिङका क्रममा सुरक्षालाई सर्वोच्च प्राथमिकतामा राखिएको छ। लाइफ ज्याकेट र हेलमेट अनिवार्य गरिएको र यात्रा अघि पूर्व सुरक्षा जानकारी दिने व्यवस्था मिलाइएको र्‍याफ्टिङ रनरका गाइड उज्जवल गुरुङ बताउँछन्। नदीको बहाव र मौसमको अवस्था बुझेर मात्र यात्रा सुरु गरिने र प्रशिक्षित गाइडको निर्देशनमा मात्र र्‍याफ्टिङ गर्न पाइने व्यवस्था रहेको उनको भनाइ छ।
तपाईँको अब केही कालीगण्डकी खोला हेर्ने हो भने अब गत अब तपाईँको 10 वर्ष अगाडिसम्मको बेला चाहिँ तपाईँको त्यही 4+ मजाले ऱ्यापिडहरू भेटिन्थ्यो भने अहिले चाहिँ तपाईँको अहिले हामीले चाहिँ अब यो ड्याम स्यामहरू अनि यो क्रसरको कारणले गर्दा चाहिँ हामीले चाहिँ अलिकति त्यो टाइपको ऱ्यापिडहरू चाहिँ भेटिन्न। अहिले चाहिँ हामीले चाहिँ त्यही 3+ 4 कुनै ठाउँमा मात्रै भेटिन्छ। नत्र भने तपाईँको अब ऱ्यापिडहरूमा गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति साहसिकपना चाहिँ अलिकति बढी नै हुन्छ त्यसमा चाहिँ।
पोखरा बेनी सडक सुगम बन्दै गएको र प्राकृतिक वातावरण संरक्षित रहेको अवस्थामा यो परियोजना सम्भावनायुक्त मानिएको छ। सुरक्षा पूर्वाधार निर्माण, तालिम प्राप्त गाइड परिचालन र स्थानीय समुदायको सहभागितामा कालीगण्डकीलाई अन्तर्राष्ट्रिय स्तरको र्‍याफ्टिङ गन्तव्य बनाउन सकिने अपेक्षा गरिएको छ। पोखरा भ्रमण वर्षको यो पहलले साहसिक पर्यटनको नयाँ आयाम थप्दै पर्यटकको बसाई लम्ब्याउने र वरपरका जिल्लामा समेत आर्थिक गतिविधि विस्तार गर्ने नयाँ सम्भावनाको ढोका खोलेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।